म चाहिँ अब घर वरिपरि सफा गर्ने भनेर यहाँ सफा गर्न लागेको छु। हाम्रो वल्लो घर हेड सरकोमा चाहिँ आज सुँगुर कटाइ छ, आज फूलपाती। लो फोडेर पनि काटकुट गरेर भाग लगाइसक्नु भएछ। यहाँ काम नगरे मलाई चाहिँ अगाडि आइसक्यो। साथीहरू, म चाहिँ यहाँ मम्मीलाई अब नुहाइदिन लागेको। ल मैले चाहिँ यहाँ मम्मीलाई नुहाइदिइसकेँ अनि मम्मी यहाँ घाममा कपाल सुकाउँदै हुनुहुन्छ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, पुरा पानी पनि परेको छैन, घाम पनि लागेको छैन। त्यही भएर म चाहिँ अब घर वरिपरि सफा गर्ने भनेर यहाँ सफा गर्न लागेको छु। साथीहरू, म चाहिँ यो अगाडि सफा गर्दै थिएँ, झारहरू उखाल्दै थिएँ। अनि अब फेरि खाना पकाउने बेला भयो, त्यही भएर म खाना पकाउन जान्छु। अनि खाना पकाएर आएर बाँकी चाहिँ सफा गर्छु। यहाँसम्म सफा गरेको छु, यो झारुसम्म। अब यो झारुदेखि उता सफा गर्नुपर्ने छ। अहिले बिहान त्यति मात्रै सफा गरेँ। मैले चाहिँ खाना पनि पकाइसकेँ। यो खाना काँक्राको अचार, अनि यो तिती करेला, अनि यहाँ चाहिँ निम्बु, अनि यो चाहिँ किनामाको तरकारी। साथीहरू, मैले चाहिँ खानासाना खाएर फेरि सफा गर्नु थाल्दै थिएँ, झारहरू खानु थाल्दै थिएँ। पानी परेर बिजोग बनायो अनि फेरि बिसाउनु परिहाल्यो। अनि हाम्रो छेपेको माटो, यो माटो लगाएको घर पनि पानीले पखाल्छ होला भनेर मलाई चाहिँ एकदम चिन्ता लागिरहेछ। पानी तर छर्के चाहिँ आएको छैन, सिधा सिधा नै आइरहेछ। अनि यसरी सफा गर्दा गर्दै पानी किन आएको होला टेन्सन भइरहेछ। हाम्रो वल्लो घर हेड सरकोमा चाहिँ आज सुँगुर कटाइ छ, आज फूलपाती, दसैँ फूलपाती हो नि, आज दसैँ लागिसक्यो।
आज फुलपाती
अनि यो चाहिँ जिउ रहेछ, यहाँ टाउको,
कता सफा छ? घोप्टाउने होला, घोप्टाउने।
अब
दोस्रो यो होइन,
माथि चढेर बनाउनु क्या।
अन्तिममा
ए अब यसलाई मेकअप गरिदिनु पऱ्यो होइन।
यसलाई अहिले कुटेको मालिस गर्नुपर्छ।
अघि कुटेको अरे यसलाई त्यही भएर अब मालिस गर्नु पऱ्यो नि।
ए कुट्नेले मालिस गर्छ,
ए कुट्ने चाहिँ यता हो कि क्या, किन कुटेको यो फुलपातीमा? यसो गर्नु हुँदैन त। मेन टाउकोलाई चाहिँ यहाँ पार्लर भइसकेछ, सिँगारेर राखिसकेको अरे, सिँगारेर कि के भयो गरेर।
सिगारेर राखेको।
घटाइदिउँ।
सर बेसर लाउनु चाहिँ मान्दैन, किन हो?
ब्युटी पार्लर, केटीहरूको ब्युटी पार्लर, केटाहरूको ह्यान्डसम पार्लर।
यही हो
ए उहाँ हाल्दैन।
ला
पर्दैन।
अहिले पखाल्नुपर्छ नि त फेरि यसलाई त, बेसार दली दली।
भाउजूलाई अलिकति फाउन्डेसन लगाइदिउँ। के हो फाउन्डेसन?
म त नलगाई पनि राम्री छु, केही मेकअपै नगरी म राम्री छु है, राम्री। भर्खर मेकअप गरिदिँदैछन्, कहिले हुने रेडी।
के छ तपाईँको च्यानलको नाम?
मेरो रङ्गुना नै छ नि, म के हो र?
रङ्गुना राई।
दसैँ लागिरहेछ, भिडभाड छ, त्यो भएर सबैजनाले मेकअप गरिदिनु, पखाल पुखुल गरिदिनु नि। एकजनाले मात्र अलिक गाह्रै हुन्छ होला।
यो गुरुले काठ, एक काठ
टाउको
अब ल्याउँदा हुन्छ पानी यता नि।
ल
पानी
अब एक चरण फेरि त्यसलाई पनि पखालिदिनु पऱ्यो होइन।
भालो यसको
सिँगार पटार हुँदैछ त। बेसार चाहिँ कति कडा रहेछ हौ।
कडा होइन, यो उस गरेपछि त्यो तातो खरानी हालेपछि कडा हुन्छ।
खरानी कडा
ए त्यही त, बरु पहेँलो भएर पनि रातो रातो पो भइसक्यो त यो त।
खै त्यो के बिस्कुट खाएको त के गनाएको रहेछ यार बिस्कुट त?
ओरेन्ज सुन्तला भइसक्यो यहाँ कालो सुँगुर।
बिस्कुट कि चक्लेट हो यस्तो डल्लो डल्लो छ त।
कुन त्यो मधेसी ल्याएको के होला बिस्कुट फेरि
के हो त्यो? के हो?
त्यो के पिठोको बनाएको हुन्छ, अझ बिस्कुट दिँदा फेरि
एउटा खाएको त तुङ बनाएर
डिजेल बनाएको होला।
हो
डिजेल बनाएको।
अस्ति खाएको त्यो बनाएको
यता हाल्नु छ पानी।
कालो सुँगुर त यस्तो पो हो।
सुन्तला भइगयो नि, सुन्तला
त्यो राईहरूले त फेरि त यसरी काँधमा बोक्छ नि यो त फेरि
बोक्छ नि। अनि बोक न, तिमी राईको ज्वाइँ होइन?
कसरी सक्छन् क्या बोक्न?
डोकोमा
राई राई नभन, राईको ज्वाइँ हो तिमी, बोक।
होइन हौ, यो अगाडिको दुइटा खुट्टा च्याप्प समात्ने यसरी यता र यता
यो कहाँ छ अनि गुलसन विक्रमलाई जस्तो बोक्नु नि डोकोमा, चस्मा लगाइदिनु।
काँधमा बोक्ने।
ल उचाल्नु न यो।
ल यो उचाल्ने हो कि के गर्ने हो?
कहाँको विक्रम?
यो त पानी हाल्नुपर्छ होला अझै।
बिचरा बनाउन आउँछ, उचाल्ने अनि पानी हाल्ने।
उतारेर उपर लगेर हाल्ने कि
उचाल्नु पऱ्यो चारजनाले, एकजनाले पानी हाल्नु पऱ्यो।
विकल्प चाहिँ तलतिर गएको जस्तो लाग्छ है मलाई।
तलतिर होइन भोतिर।
हो
दसैँ बेला चाहिँ माछालाई बत्ती पनि बिगारेर खत्तम गरेको छ यार।
के भएर बिग्रेको बत्ती?
त्यो जेनेरेटर त चलाएको छैन
कहाँको?
नेसनल ग्रिड आउला नि त, केन्द्रीय त आउँदा नि त।
परसको
कुन उसको लोकलको?
केन्द्रीयको त भरै हुँदैन यार।
पानी पऱ्यो क्या फेरि केन्द्रीय फेरि आउला नि कसैले
हे म चाहिँ यहाँ बाटो सफा गर्दैछु, झ्याउ लागेर यहाँ भिडियो गर्नु आइपुगेँ।
यहाँ डोरीले बाँधेर उचाल्नु क्या हुन्छ।
होइन, खुट्टा उचाल्दा हुन्छ होला है तिनीहरूले त्यो चारजनाले।
हाम्रो पनि छ सुँगुर त्यहाँ सानो छ, अनि यहाँ कुखुराहरू छ, अनि उता हाम्रो घर, अनि यता चाहिँ हाम्रो हेड सरको घर भनेर के भन्नु, मेरो घर भन्ला सागरले
कमेन्ट छैन त अघि बिहान हेरेको 500 कति हो कि जस्तै भुस त।
हिउसीलाई
पुगिहाल्छ नि,
म त सहयोग नगर्ने अरू बेला।
पुग्छ मेरो भ्युज। अब बिस्तारै बिस्तारै बढ्दैछ। सबैले भिडियो हेरेर बढाइदिनु, हेरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
ओ आउन उचाल्न
यहाँ सिँगारेर पनि लाँदैछन् है उता।
पानी चाहियो, पानी चाहियो भेनाजु?
पानी लिएर ले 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 यहाँ चार्जर यहाँ उचाल्नुपर्छ नि, तुङलुङ हाल्नुपर्छ पानी।
मै छु
छैन,
छोएको छैन भुइँ त, पर पनि पर चाहिँ हाल्नुपर्छ।
बोक्ने कोही आएन नि त, अनि दुईजनाले ताने त।
उता उता हाल्नु, उता पानी हाल्नु, उता उता हिलो हुन्छ, उता हाल्नु।
ल ल ल छिटो फास्ट।
Very fast, very fast.
पक्रिन छैन एउटा हातले
हातले क्या दिखायो पुस्नुपर्छ तल, तल पुस्नुपर्छ त्यो।
यो त मलाईपट्टि भन्नु फेरि।
माथि हाल्नु, माथि माथि उता उता माथिपट्टि हाल्न।
झरे झरे झरे।
ल ल ल ल ल ल ल ल राख, टाउकोतिर टाउकोतिर अलिक ल
भयो। यता भएको छैन।
यता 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 अर्कोपट्टि यता हाल्ने सागर, यता यता
जिउ चाहिँ सिँगारेर यहाँ हाँसिरहन्छ, टाउको चाहिँ
तल छुयो ऊ छुयो।
छुया।
ल बाबा बाँकी खाइछ अब।
हेलो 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 के उता उठो गयो फेरि टिभीले?
फेक फेक यता त आउँदैन अन्त झिक्ने।
यतै हो।
म त उता सुइँ फ्याँक भनेको
एउटा फेरि यो बाँकी नहोला।
चोचे।
पोचे लडो
ल टाउको फोरफार हुँदैछ यहाँ चाहिँ,
हरम बरम म खानु त्यतिखेर फुटबल च्यापासँग गुल ठोस हुनाले म खानु
उता जिउ यता टाउको।
के छ?
ठुस्सा केटाउनु त्यही मिल्यो
सिरङ
तु ए त्यति बेला हामीभन्दा भाइ केटाहरू
अमेरिका भयो नि धेरै।
रवि
के मुलाहरू त्यो उसको घरमा त हुन्
मुस्कान भेडे
कहाँ कहाँको छन्?
पनि खलाटे
सानो यो हेर्न।
उनकै छन् त्यो
निभारेको त्यही पाँच।
केटी केटा।
यहाँ तल चाहिँ सुँगुर काट्दै हुनुहुन्छ, सुँगुरको मासु। अनि हाम्रो यहाँ चाहिँ तुलसी छ, यसको पूजा गर्नुपर्छ। अनि यसलाई चाहिँ पाखन बेत भन्दो रहेछ।
यो चौचेको मासु खाने यो साग।
अनि यो चाहिँ चोचेको मासुसँग खाने रायो साग। चोचेको मासु तल रेडी हुँदैछ। यहाँ साग पनि पुरा रेडी भएर पलाएर उम्रेर बसेको रहेछ, ठुलो भएर। यो चाहिँ तिहार लाग्न लाग्यो, त्यही भएर मखमली फुल।
सानो।
अनि यो चाहिँ हाम्रो के फुल हो, यसको नाम चाहिँ आएन, कस्तो राम्रो भइरहेछ। यस्तो फुल त यता पनि छ पुरै। अनि पाखन बेत पनि पुरा कान्लाभरि छ। फुलहरू फुलेर अब दसैँ तिहार यसरी लाग्दैछ हाम्रोतिर चाहिँ, यस्तो भइरहेछ। मखमली फुल तिहारमा दाजुभाइहरूलाई यो कहिले पनि सुक्दैन रे, कहिले पनि मर्दैन रे। खास चाहिँ यो लगाइदिनु पर्छ भन्छन् तिहारमा आफ्नो माइतीहरूलाई। हो, म चाहिँ सफा गर्दै थिएँ, सफा गर्दा गर्दा हिँडेको हिँडेछु, भिडियो गर्दै अब सफा गर्न थाल्छु फेरि यतातिर। ऊ तल आदि गर्दैछु। साथीहरू, यो झार चाहिँ जति कोर्दा पनि हुँदैन रहेछ, आइहाल्दो रहेछ। मैले आएर म उँधो मधेसबाट आएको यहाँ कति 2 महिना 2.5 महिना भयो होला, तर 8-9 चोटि जति चाहिँ उखालिसक्यो होला। झार पलाएको पलाएकै, पानी परेको परेकै, अचम्मै हुँदो रहेछ। यहाँ माथि चाहिँ कहाँ हेली पुरा कुदिरहेछ, त्यो भएर कराइरहेछ हेली। कहाँनिर रहेछ? यो यहाँ रहेछ, क्यामेरामा अब देख्दैछ। आजको मौसम चाहिँ यस्तो छ, फुलपाती रे पानी पर्ला पर्ला जस्तो भइरहेछ। लो फोडेर पनि काटकुट गरेर भाग लगाइसक्नु भएछ यहाँ। म त ढिला भएछु आउनै, म उता झाडु खाले ढिला भएछु, पुरा भाग लगाएर पनि जोख्दै हुनुहुँदो रहेछ। साथीहरू, म चाहिँ सफा गरेर आधी मात्रै भ्याउँदैछ, अझै टन्नै छ। यता यता चाहिँ मैले सबै सफा झाडु खालिसकेको हो। अनि यताबाट पनि यो बाटै बाटै तल उ त कुखुरा खोरसम्म सफा गरेको छु। अनि यता आँगनहरू सफा गरेँ। अनि यहाँबाट यता पनि सफा गरेर यता यो परसम्म चाहिँ सफा गरेको छु। अरू अब माथिल्लोपट्टितिर चाहिँ गर्ने बाँकी छ। यता फुलहरू सबै गोडेर मैले सफा गरेको यहाँसम्म गरेको छु। यहाँ चाहिँ मलाई मासु खानु बोलाइसक्नु भयो, अनि म आइसकेँ। यता यता चाहिँ सुरु भइसकेछ, म अलि ढिला भएछु, आउँदैछु म पनि खान।
अरे
ए सबैलाई सुरु भइसकेछ, म ढिला भएछु। काम नगरे मलाई चाहिँ अगाडि आइसक्यो। कसै खाएर अगाइसकेछ,
यो सफा हो यो।
दाँत कोटाउनु मात्र बाँकी रहेछ, कसै चाहिँ खाइसकेर। यो डिउ चाहिँ कतिवटा उयो गरेको हो, खोलेको। साथीहरू, म चाहिँ यहाँ मम्मीलाई अब नुहाइदिन लागेको। यहाँ पानी भरेर रेडी हुँदैछ। मम्मी चाहिँ आफै नुहाउनु हुन्छ, अहिले चाहिँ हात मर्केको छ, अनि हातले नुहाउनु हुँदैन, खुट्टा पनि मर्किरहेछ, हात खुट्टा दुइटै, त्यही भएर मैले नुहाइदिन्छु। यहाँ नुहाइदिनलाई पानी थापेर रेडी हुँदैछ घाम लागेको बेला। ल मैले चाहिँ यहाँ मम्मीलाई नुहाइदिइसकेँ। अनि मम्मी यहाँ घाममा कपाल सुकाउँदै हुनुहुन्छ। यहाँ कपडा छ मम्मीको, अब कपडा धोइदिन्छु। अनि नुहाएर घाममा बस्नु भनेर घाममा बस्दै हुनुहुन्छ मम्मी चाहिँ।
साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। आज चाहिँ फुलपाती, सबैलाई ह्याप्पी फुलपाती। अब दसैँ आउन पनि धेरै दिन छैन, सबैले दसैँ राम्रोसँग मनाउनु होला। अनि आज चाहिँ यस्तै भयो, बाहिर चाहिँ ठुलो पानी परिरहेछ, त्यही भएर म चाहिँ आजलाई चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्छ भन्दै मेरो भिडियोलाई चाहिँ सबैले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.